हस्, सबैलाई नमस्कार, जय घन्टी।
नमस्कार, जय घन्टी।
अलि जोरले भन्नुहोस् न, जय घन्टी। भर्खर त चुनाव जितेको छ, यति आवाज आजै लो भयो भने भोलि के हुन्छ, होइन? हस्, सबैभन्दा पहिला यहाँहरू सम्पूर्ण व्यक्तिहरूलाई जसले यो निर्वाचन जिताउनको लागि सहयोग गर्नुभयो हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो मेरो जितभन्दा पनि परिवर्तनको जित हो, यहाँहरू सम्पूर्णको जित हो, यहाँहरूको चाहना हो। यसप्रति म तपाईँहरूले मलाई बधाई दिने भन्दा पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस कारणले यो समारोह बधाई ज्ञापन होइन, धन्यवाद ज्ञापनको समारोह हो। मेरो तर्फबाट, पार्टीको तर्फबाट स्वीकार्नुहोस्। यहाँहरूलाई धेरै धन्यवाद। कस्तो ताली नै अल्छी अल्छी मानेर बजाएको, कोही बजाउने कोही नबजाउने। तर तपाईँको हातमा मोबाइल छ, त्यस कारणले नबजेको हो, मलाई थाहा छ। यो एउटा हातले ताली बज्दैन, दुईवटा हात चाहिन्छ ताली बज्नलाई, होइन? हस्, एउटा अनुरोध छ, मलाई माननीय नभन्नु होला। दाई ठिक छ, भाइ ठिक छ, छोरा ठिक छ, भतिज ठिक छ, यही ठिक छ सबै। त्यसैले मेरो नामै काफी छ, बोधनारायण भन्नुहोस्, यही काफी छ, माननीय छोडिदिनु होला। मेरो लागि तपाईँहरू चाहिँ माननीय हो, म माननीय होइन। त्यसको लागि अर्को कुरा, मैले बिना सम्बोधनै गरेको छु है कार्यक्रम एकमुष्ट सम्पूर्ण साथीहरूलाई सम्बोधन गर्नुभएको छ, मेरो यथोचित सम्बन्ध छ। 26,143 मतले मैले जितेँ, हामीले जित्यौँ। तर खसेको मत हिसाब गर्ने हो भने योभन्दा धेरै मत बाहिर छ, अरू पार्टीको साथीहरूले ल्याएको मत, स्वतन्त्र उम्मेदवारहरूले ल्याएको मत छ। त्यसैले म त्यो मतको पनि सम्मान गर्न चाहन्छु र आजबाट यो कुरा घोषणा गर्न चाहन्छु। हिजोसम्म म यो पार्टीको उम्मेदवार थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार थिएँ, म त्यही हिसाबले काम गर्थेँ। आज म विजयी भएँ। अब म 26,143 को मात्रै सांसद होइन। यो भोट हाल्ने, भोट नहाल्ने सानो सानो नानीहरू जो फुल लिन आउनु भएको छ, जो घन्टी बजाउनु भयो, सम्पूर्ण यो निर्वाचन क्षेत्रको म अब नेतृत्वकर्ता हुँ र अब म त्यहाँको सांसद हुँ या म यसको अभिभावक हुँ। त्यो भूमिका मबाट हुनेछ। कुनै पनि हिसाबले मबाट पक्षपात हुने छैन। यसको लागि म अब्बल भूमिका निर्वाह गर्नको लागि सधैँ प्रयास गरिरहनेछु। यो मेरो वचनबद्धता हो। अर्को म धन्यवाद दिन चाहन्छु हाम्रो रमेश धमला नेपाली काङ्ग्रेसको तर्फबाट, जो निकटतम प्रतिद्वन्द्वीको रूपमा, प्रतिस्पर्धीको रूपमा रहनुभयो। रामबहादुर भण्डारी नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उम्मेदवार हुनुहुन्थ्यो। धनबहादुर घले जो चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट हुनुहुन्थ्यो। हाम्रो रिजालजी राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट, यस्तै अरू स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ। केही साथीहरू अहिले पनि यहीँ हुनुहुन्छ, गेलालजीहरू यहीँ हुनुहुन्छ। सबै साथीहरूलाई र यो निर्वाचन असाध्यै शान्तिपूर्ण बनाउनका लागि सहयोग गर्ने सम्पूर्ण पार्टीहरू र यसमा खटिनुहुने नेपाल सरकारको कर्मचारीहरू, निर्वाचनमा खटिने सम्पूर्ण साथीहरू, सुरक्षा निकायका सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म पत्रकार साथीहरूलाई म छुटाउँदिनँ पनि। अब यहाँलाई लाग्ला कसरी काम गर्ने भन्ने, सबैभन्दा मेरो पहिलो कमिटमेन्टको कुरा, मेरो धेरै भिडियोहरू यहाँहरूले हेर्नु भएको छ, देख्नु भएको छ, त्यो म अहिले फेरि सबै दोहोऱ्याउँदिनँ। तर म एउटै कुरा भन्छु, एउटा फर्मुला हो अब यहाँहरूसँग काम गर्ने कुरा चाहिँ के हो भने, म सधैँ तपाईँले जसरी विश्वास गरेर भोट हाल्नुभयो, जसरी तपाईँले मलाई असल देख्नुभयो, म मेरो कार्यकालभरि र सधैँ जिन्दगीभरि म आज जे छु योभन्दा नराम्रो भएर मर्न चाहन्न, योभन्दा राम्रो भएर नै मर्न चाहन्छु। त्यस कारणले एउटा प्रतिबद्धता मेरो यो छ यहाँहरूलाई। त्यसको मतलब हो म असल मान्छे भएरै मर्न चाहन्छु, एउटा त्यो। दोस्रो, तपाईँहरूको भोटको सम्मान गर्छु सधैँ। भोलि तपाईँहरूले मैले हालेको भोट यति खराब मान्छेलाई हालेछ भन्ने दिन ल्याउन चाहन्न, अर्को प्रतिबद्धता मेरो त्यो हो। तेस्रो कुरा हो, म राजनीतिमा आउनुको अर्को कारण एउटा हो, सबैभन्दा बढी निराशा भ्रष्टाचारको कारणले गर्दा आएको छ यो देशमा। सबैभन्दा निराशा, सबैभन्दा देश बिग्रेको एउटा कारण हो भने के हो?
भ्रष्टाचार।
ठुलै स्वरमा भन्नुहोस् न, के हो? भ्रष्टाचार। यसको विरुद्ध सबै मान्छे लड्न जरुरी छ। म एक्लै काफी छैन, हरेक मान्छे हरेक ठाउँबाट लड्न जरुरी छ। भ्रष्टाचारको विरुद्ध लड्ने कि नलड्ने? लड्ने। त्यस कारणले मेरो अर्को फर्मुला हो, अहिले नागरिकहरूको व्यापक संलग्नतामा, यो शब्द सुन्नु होला, नागरिकहरूको व्यापक संलग्नतामा, सहभागितामा भनिरहेको छैन, नागरिकहरूको व्यापक संलग्नतामा यो देशमा भएको भ्रष्टाचारहरूलाई मजासँग खोज्ने हो, यहाँबाट खत्तम बनाउने हो। त्यसको लागि हामी युद्ध गर्नुपर्छ। योभन्दा चुनावभन्दा बढी खट्न जरुरी छ, त्यसको लागि तयार हुनुहोस्। अर्को, त्यस कारणले यो तिनवटा कुरा मैले यहाँहरूसँग भने, म कसरी काम गर्ने भन्ने विषयमा। अब तपाईँहरूसँग अनुरोध छ, तपाईँहरूको तर्फबाट अब यसो काम गर्ने विषयमा एउटा फर्मुला हो, काम काम काम, तिनवटा कुरा। यो गर्ने कामै हो, गफ गरेर देश बन्नेवाला छैन, काम गर्ने हो। अर्को कुरा हो, काम मात्रै गरेर हुँदैन, काम त काम गर्ने, यहाँबाट तल्लो बजारसम्म हिँडेर माथिल्लो बजारसम्म हिँडेर काम त्यही होला, तर बिना अर्थ हिँडेर के काम छ? काम छैन। त्यस कारणले त्यो कामले नतिजा ल्याउनु पर्यो। त्यस कारणले काम काम काम, नतिजा नतिजा नतिजा, अनि त्यहाँबाट जनतामा आउँछ खुसी खुसी खुसी। यो तिनवटा आधारमा काम हुन्छ। अब हामी सबैले काम त्यसरी नै गर्ने हो। यो मैले मात्रै होइन, नेपाल सरकारको कर्मचारीले नि यसरी नै काम गर्नुपर्छ, राजनीति गर्ने साथीहरूले नि यसरी नै गर्नुपर्छ, पार्टीको साथीहरूले नि यसरी नै काम गर्नुपर्छ, जनताहरूले नि यसरी नै काम गर्छ, अनि बन्छ यो देश। त्यसैले म यो अनुरोध गर्न चाहन्छु। अर्को तपाईँलाई अनुरोध छ, मैले सधैँ भन्ने गरेको कुरा छ, तपाईँहरूले आफ्नो सपोर्ट, तपाईँले भोट हाल्नुभयो, विश्वास गर्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीलाई, मलाई, तर तपाईँले प्रश्न गर्न छोड्नुभयो भने हामी बिग्रिन सक्छौँ। त्यस कारणले तपाईँलाई अनुरोध छ, सधैँ सधैँ प्रश्न मात्रै गर्ने होइन, ठुलो प्रश्न गर्नुहोस् हामीलाई, ताकि हामी नबिग्रियौँ। सत्ता उन्माद हुनसक्छ, विजय उन्माद हुनसक्छ, मान्छे कुनै पनि टाइम बिग्रिन्छ। खराब जन्मेको कोही मान्छे छैन, जन्मेपछि खराब भएको हो। त्यस कारणले खराब नहुन दिनको लागि पनि प्रश्न गर्न सक्नुपर्छ। त्यो प्रश्न गर्ने तागत मत हाल्ने मान्छेसँग छ, तपाईँको प्रश्नभन्दा ठुलो केही हुँदैन। त्यस कारणले प्रश्न गर्न नछोड्नु होला हामीलाई। पार्टीलाई गर्नुहोस् प्रश्न, रविलाई गर्नुहोस् प्रश्न, बालेनलाई गर्नुहोस् प्रश्न, मलाई गर्नुहोस् प्रश्न, हरेक हाम्रो नेतृत्व गर्ने मान्छेलाई प्रश्न गर्नुहोस्। यस कारणले प्रश्न गर्न नडराउनु होला, आफ्नो मान्छेलाई झन् कडा प्रश्न गर्नु होला, यो अनुरोध गर्न चाहन्छु। दीपकजीले नै अघि यही भन्नुभएको थियो। अर्को फर्मुला हो, हामी सबैभन्दा ठुलो गुनासो यो नागरिक संवादको बेलामा आएको कुरा गजब लागेको छ। भोट माग्न गयो, हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट माग्न आएको, म बोधनारायण, निर्वाचन क्षेत्र नम्बर 2 को उम्मेदवार, भोट दिनुहोस् ल। जुन जोगी आए पनि कानै चिरेको, तपाईँ नि त्यस्तै हुन्थ्यो होला नि भन्छ क्या। कुनै ठाउँमा यो क्वेसन छुट्ला कि भने कहीँ छुटेन, कहीँ छुटेन, कोहीबाट छुटेन। अनि मलाई कहिले कहीँ लाग्छ, काम नगरे त मैले होइन, म त भर्खर राजनीतिमा, काम नगरे त अरूले नै हो, तर म अरूले नगरे कामको जवाब कति दिनुपर्ने हो? अरूले नगरेको कामको जवाब मैले कति दिनुपर्ने हो? यो मलाई गजब लाग्यो। तर मलाई राजनीति गर्न आएको मान्छे भएको हुनाले साँच्चै यसको जवाफ दिने काम मेरो पनि हो, हाम्रो पार्टीको पनि हो मलाई लाग्छ। त्यसैले जनतासँग जोडिने हामीले एउटा माध्यम बनाएको छ। आज जनतासँग जोडिनेका निमित्त घरमै जानुपर्छ भन्ने होइन। मैले बुझेको छु, जनताहरूले फेरि मेरो घरमा आऊ, भात खाऊ, मेरो घरको काम गरिदेऊ, बस भने होइन। जनताले के भने, मेरो ठाउँको समस्या बोल, हाम्रा समस्याहरू छन् हल गरिदेऊ, हाम्रा आवाजहरू सुन भनेको हो। यो सुन्नका निमित्त आज हामीसँग धेरै तरिकाहरू छ। तपाईँहरूसँग भेटघाट गर्न सक्छौँ। रुबी भ्यालीको मान्छे, खानायबासको, गङ्गा जमुनाका मान्छेहरू यहाँ बस्नुहुन्छ। हामी यहाँ बसेर छलफल गर्न सक्छौँ, तपाईँहरूसँग बहसहरू गर्न सक्छौँ। काठमाडौँमा बस्नुहुन्छ, त्यहाँ भेटघाट गर्न सक्छौँ। यो मात्रै छैन, हाम्रो सामाजिक सञ्जालहरू यति छन्, फेसबुक छ, टिकटक छ, धेरै हामीसँग इन्स्टाग्रामहरू छ, सबै छ। त्यो माध्यमहरू जोड्न सकिन्छ। त्यस कारणले तपाईँहरूसँग कनेक्सन हुनका लागि आज एउटा हामी घोषणा गर्दैछौँ। त्यो हो एउटा मेरो नाममा bodhnarayanshrestha.com website बनाएको छौँ। bodhnarayanshrestha.com website, तपाईँले यो वेबसाइट ब्राउज गर्नुभयो भने तपाईँले आफ्नो राय सुझाव सबै त्यहाँ दिन सक्नुहुन्छ। यो कुन वार्डबाट कहाँबाट आयो, कसरी आयो, केसँग सम्बन्धित भन्ने छ र हाम्रो टिमले काम गर्छ, त्यसलाई सम्बोधन गर्ने।
त्यसलाई सडकमा बोल्नुपर्ने हो कि संसदमा बोल्नुपर्ने हो कि कहाँ बोल्नुपर्ने हो, जहाँ उठाउनु पर्ने हो त्यहीँ उठाउने काम चाहिँ हाम्रो हुन्छ। यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। त्यस कारणले तपाईँसँग जोडिने तरिकाहरू विभिन्न बनाएको छ। त्यस कारणले यो सुझावलाई हामी चाहिँ सम्बोधन, यो सँगै अरू पनि तपाईँले खिचेका सानो भिडियोहरू हाम्रो वेबसाइटमा आउन सक्ने, राख्न सक्ने, कुनै ठाउँमा केही समस्या छ तपाईँले त्यसलाई भिडियो बनाएर हामीलाई दिन सक्ने, त्यसलाई सम्बोधन गर्न सक्ने कुराहरू हामी गर्छौँ। त्यस कारणले अर्को तपाईँसँग जोडिने माध्यमबाट हामी अहिले सामाजिक सञ्जालको माध्यमबाट, प्रविधिको माध्यमबाट हामी गर्दैछौँ। त्यस कारणले यो कुरा पनि म यहाँहरू समक्ष आजको घोषणामा एउटा राख्न चाहन्छु। अब अलिकति यो पछाडि के काम गर्नुभन्दा अगाडि म एउटा अलिकति सम्मानको कुरा गर्छु। यो इलेक्सनमा खट्ने, यो परिवर्तनको निमित्त हेर्नुहोस्, धेरै मान्छेले यो विशेष निर्वाचन हो, जेनजीहरूले रगत बगाए। विदेशमा हुने साथीहरू जसले अहिले यो यहाँ हुनुहुन्न, तर विदेशमा जागिर खाने साथीहरू बिदा लिएर चुनाव प्रचार गरिरहनु भएको छ, तपाईँ हामीभन्दा बढी खट्नु भएको छ। त्यस कारणले एकचोटि जोरदार ताली बजाएर जो परिवर्तनको लागि विदेशमा बसेर काम गर्नुभएको छ उहाँहरूको लागि सम्मान स्वरूप तपाईँको जोरदार ताली। मोबाइल भुइँमा नखसाउनुहोस्, फेरि ताली जोसमा ढाडिदिनु होला, यसो नगर्नुहोस्। हस्, म सम्मान व्यक्त गर्न चाहन्छु। यो सँगसँगै म एउटा सानो साङ्केतिक रूपमा मैले सम्मान गर्नुपर्ने धेरै मान्छे हुनुहुन्छ, तर म दुईजना मान्छेलाई बोलाउँछु, म खाना लगाइदिन्छु दुईजना मान्छेलाई। यो चुनाव अभियानभरि मभन्दा बेसी खट्ने साथी, मभन्दा बेसी खट्ने साथी एकजना दिपेन मेरो चालक माथि, कति दिन गाडीमै सुत्नु भयो, कति छाक भातै खानु भएन, मेरो केयर गर्नुभयो। असाध्यै यसको लागि म धन्य। साङ्केतिक सम्मान हो यो सम्मान उहाँलाई मैले गर्दा तपाईँहरू सम्पूर्ण पार्टी पङ्क्ति अरू साथीहरू जति हुनुहुन्छ सबैलाई हो, तर मैले सम्मान मेरो चालकबाट सुरुवात गरेको छु। दिपेन धेरै धेरै धन्यवाद। उहाँ धादिङको हुनुहुन्न, तर धादिङलाई धेरै माया गर्नुहुन्छ।
धादिङकै मान्छे आयो।
विजय गुरुङ अर्को भाइ हुनुहुन्छ, विजय गुरुङ, उहाँ भाषण पनि गर्न जान्ने, गाडी पनि चलाउन जान्ने, बिग्रिया गाडी बनाउन पनि जान्ने, भोट माग्न पनि जान्ने, नाच्न पनि जान्ने, नजान्ने कामै छैन उहाँको। तर उहाँले यति ठुलो सहयोग गर्नुभयो, यसो आँखा चलाएपछि बुझिहाल्नुहुन्थ्यो कि अनुहार हेरेपछि के भन्न आँट्यो यसले भनेर त्यो ठ्याक्कै गर्ने मान्छे, असाध्यै डाइनामिक मान्छे। म उहाँलाई पनि सम्मान गर्न चाहन्छु। विजय, तपाईँको नाम पनि विजय, मान्छे पनि विजय हो, तपाईँ विजय प्राप्त गर्नुभयो। मैले भन्दैछु यो साङ्केतिक हो, मैले दुईजनालाई गरेँ, यो साङ्केतिक हो। अर्को चुनावमा पुरुषै पुरुषै देखिरहनु भएको छ, महिला देख्नु भएको छैन नि है। एकजना मान्छे हुनुहुन्छ सङ्गीता घले, जो यो चुनाव अवधिभरि पुरै खटेर हिँड्नुभयो, सबै ठाउँमा खट्नुभयो। म सङ्गीता घलेलाई यहाँ बोलाउन चाहन्छु। सङ्गीता पछाडि हुनुहुन्छ, सङ्गीता घले, ठिक नाम भने? हस्, धन्यवाद। अर्को युवा पुस्ताहरू, नवयुवा पुस्ताहरू, तपाईँलाई सम्मान गर्न चाहन्छु म। अब अर्को एक दुईवटा घोषणा गर्न चाहन्छु म। अब त के काम गर्छस् त, भाषण त गरिस् भन्नु होला होइन, एक दुईवटा कुरा चाहिँ दुईवटा छ। अबको प्रक्रियामा अब हामीले कसम खान बाँकी छ, शपथ भन्दा कसम खान बाँकी छ। अब यो अलिकति नतिजा आइसकेपछि होला, त्यसपछि सरकार गठन होला, त्यो पछाडि चाहिँ यो कसरी जाला त्यो अर्को बाँकी छ। यो कुरा मैले यहाँ गरेन, तर केही कामहरू अब हामीले तुरुन्तै सुरुवात गर्नुपर्ने केही कामहरू छ, हामी गर्छौँ केही कामहरू। म तिनवटा घोषणा गर्छु आज, तिनवटा काम जो पैसा लाग्दैन, बिना पैसाको काम त गर्न सकिन्छ, तिनवटा कुरा गर्छु।
यहाँ अगाडि फलफुल पसल देख्नु भएको छ? यो केरा कहाँबाट आएको होला? इन्डिया। राजेश कहाँबाट आएको यो केरा? कहाँको केरा हो यो? इन्डियाको? इन्डियाको केरा। स्याउ कहाँबाट आयो? चाइनाको। हुम्लाको स्याउ खानु पाउनुहुन्छ? कहिले काहीँ पाइन्छ होइन? चाइनाको स्याउ खान पाउने, हुम्लाको स्याउ खान किन नपाउने? इन्डियाको केरा खान पाउने, नेपाली केरा किन खान नपाउने? अर्को क्वेसन छ मेरो, धादिङ बेसीमा कति केरा बिक्छ? यसको आन्सर कोसँग छ? धादिङ बेसीमा कति लोकल, धादिङ बेसीमा कति ब्रोइलर कुखुराको मासु चाहिन्छ? यसको आन्सर कोसँग छ? धादिङ बेसीमा कति काउली बिक्छ? यसको आन्सर कोसँग छ? ऊ त्यहाँ छ अरे आन्सर। तपाईँको मात्रै आन्सरले मलाई पुग्दैन, धादिङ बेसीभरिको सबैको आन्सर चाहिन्छ। यसको आन्सर कसले दिन्छ मलाई? धादिङ बेसीभरि कति चामल बिक्छ, कति दाल बिक्छ, कति लोकल कुखुरा चाहिन्छ, कति बुङ्गुरको मासु चाहिन्छ भन्दैछु, कति चाहिन्छ? यसको डेटा कोसँग छ? कसैसँग यसको डेटा छैन। डेटा छैन भने उत्पादन हुन्छ, उत्पादन बिक्दैन। बजारको पसलमा सामान चाहिएको छ, इन्डियाबाट ल्याउनुपर्छ। उत्पादन पनि छ, किन्ने मान्छे पनि छ, तर बेच्ने मान्छे र किन्ने मान्छेको बिचमा उत्पादन र बजारलाई हामीले जोड दिनै सकेको छैन। यो चिजलाई जोड दिने हो भने राम्रो हुन्थ्यो होला, रोजगार सिर्जना हुन्थ्यो होला, स्वरोजगार हुन्थ्यो होला। यो डेटा कहीँ छैन। यो प्रश्न मैले नीलकण्ठ नगरपालिकासँग मात्रै गरेको, यो आन्सर कोसँग हुनुपर्छ? स्थानीय सरकारसँग हुनुपर्छ। यो 7वटा पालिका पर्छ हाम्रो निर्वाचन क्षेत्रसँग। म यही प्रश्न खनायबासमा लोकल आलु, हामी तपाईँलाई थाहा छ नि, पहिला पहिला खनायबास रुबी भ्यालीबाट ल्याएको आलु खान्थ्यौँ होइन? आज त्यो आलु खोज्यो भने हामीलाई थाहा छैन कहाँको आलु हो भन्न त त्यहीँको भन्ला, बेच्ने बेला कहाँको बिक्छ हामीलाई थाहा छैन। तर खनायबासको आलु कति उत्पादन गर्यो भने कति यहाँ खपत हुन्छ, कति हाइवेमा खपत हुन्छ हाइवेको होटलमा। मुस्ताङको आलु भनेर धादिङ बेसीमा खान्छौँ, तर यहीँ रुबी भ्यालीको आलु भनेर खान सकेका छैन हामीले। किन यति काम गर्न सक्दैनौँ हामी? यति ब्रान्डिङ गर्दै हुन्थ्यो होला नि। मुस्ताङको आलुको ब्रान्डिङ भयो, तर रुबी भ्यालीको आलुको ब्रान्डिङ भएन, पोखराको आलुको ब्रान्डिङ भएन। तर त्यो कति चाहिन्छ भन्ने कुरा पनि कुनै पालिकालाई, स्थानीय सरकारलाई पनि थाहा छैन। त्यसैले यो हामीसँग, मैले के भन्न आँट्या, एउटा हामीसँग डेटा नै छैन, डेटा नै छैन। बजारमा यति चाहिन्छ भने पो उत्पादन गर्ने मान्छेले उत्पादन गर्छ, नबिकेको कुरा सरकारले किनिदिए पनि हुन्छ नि, के फरक पर्छ र केही टाइमको लागि? सरकार त्यसैको लागि त चाहिने हो नि। हरेकचोटि उत्पादन गरेर त्यसलाई खोला दुधले भैँसी पाले दुध बाटोमा पोख्नुपर्ने, गोलभेडा फलाए भकारमा हाल्नुपर्ने, यो अवस्था त हुनु भएन नि। किसानको मर्काहरू नि, किसानले पाउने कति, यो केरा मलाई लाग्छ किसानले पाउने कति पैसा पाउँछ होला दर्जनमा? तपाईँले किन्न कति छ अहिलेको रेट हो राजेश? कति रुपियाँ छ केराको रेट? 200? ल हेर्नुहोस्, आज यो केरा 200 छ। तपाईँलाई लाग्छ यो केरा 100 रुपियाँ पनि किसानले दर्जनको पाएको छैन? पाएको छ? अनि किसानको मर्म चाहिँ कसले बुझ्ने हो? यो बुझ्नु पर्दैन? यसको रिसर्च कसले गर्ने हो? 60 रुपियाँभन्दा पाएको छैन किसानको।
त्यही पनि पाएन, बिचौलियाले खान्छ।
बस यो बिचमा नाफा खाने मान्छे को हो? त्यस कारणले यो काम कसले गर्ने हो? यो काम सरकारले गर्ने हो, स्थानीय सरकारले गर्ने हो बेसी गरिकन, र सङ्घीय सरकारले पनि गर्ने हो। यस्तै खालको कानुन हामीले बनाउनुपर्छ। मैले केही उदाहरण मात्रै तपाईँलाई भनेको, तर दुःखको कुरा छ भने यो डेटा नै हामीसँग छैन। अर्को कुरो मलाई एउटा भन्नु, रुबी भ्यालीको आलुको बिउ हामी जुन चाहिँ हामीसँग पुरानो बिउ बिजनहरू छ, धानको कुरा बासमती कहाँ हरायो? रुबी भ्यालीको आलुको बिउ कहाँ छ? यसको रिसर्च कसले गरेको छ? त्यो आलुलाई अझ बढी उत्पादन हुने कसरी बनाउने, यसको रिसर्च छ होला केही, तर यो किसानले तपाईँ हामीले थाहा पाएको छैन। त्यसैले मैले अहिले के भन्न आँटेको भने, अहिले मैले यति ब्याकग्राउन्ड दिँदाखेरिमा एउटा कामको एनाउन्समेन्ट जेनजी कतिजना हात उठाउनुहोस्। जेनजी भनेको 28 वर्ष मुनिको फोटो खिच्नेहरूले खिच्नु होला। 28 वर्ष मुनिको मान्छे कतिजना हात उठाउनुहोस्। यहाँ मोबाइल सहितै उठाए नि हुन्छ। अझ कम छ, आज काममा जानुभयो होला के होला, धेरै कम छ। त्यसैले तपाईँहरूको संलग्नतामा, युवाहरूको संलग्नतामा धादिङ जिल्लामा एउटा DRIC, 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 Dhading research and innovation centre, Dhading research and innovation centre आजकै मितिबाट स्थापित भयो। यसको निमित्त कोष अलग्गै बनाउँछौँ, यसलाई लिगलाइज गर्ने काम अर्को गर्छौँ। कोष पनि सुरुवात भएको छ। यो कोषको सुरुवात मेरो आमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ? एकचोटि आमा उठिदिनु त। मैले किन भने हाम्रो आमा र बुवाको भत्ताहरू चाहिँ जति आउँछ नि यता नेपाल सरकारले दिने वृद्ध भत्ता, त्यो हामी शैक्षिक विकासको लागि पनि स्थापना गरेका छौँ। अहिले चाहिँ उहाँले कति भन्नु, 20,000 भन्नुभयो नि, मैले 12,000 छ त आमा भने, होइन मसँग 20,000 छ भन्नुभयो, 8,000 बढाउनु भयो आमाले। 20,000 आमाको नामबाट सुरुवात गरेको छु। मेरो एउटा खाता छ, क्युआर कोड तपाईँको वरिपरि डुलेको छ। यो 20,000 मेरो तर्फबाट 51,111 रुपियाँ। अनि यहाँ मैले नातेदारहरूलाई भनिरहेको छु, हाम्रो सुनिता कता छ? सुनिताबाट 21,111। ए उहाँ रहेछ हौ, 21,011। अरू को को पैसा हाल्ने हात उठाऊ, त्यहाँबाट पैसा हाल्नेहरूले हात उठाऊ। बस पैसा हाल्ने। आजैबाट यो कोष सुरुवात भयो। यो कोषको सञ्चालक मैले गर्दिनँ, युवा नवयुवाहरूले नै गर्छ। सर सूर्यमणि पाठक 10,100 सूर्यमणि सर, सबैलाई एकचोटि ताली बजाइदिनु न, जे सरलाई पऱ्यो। मलाई लाग्छ करिब करिब 1 लाख रुपियाँ अहिले भर्खरै उठ्छ। र यो कोष मैले सञ्चालन गर्दिनँ। यो कोष सञ्चालन गर्नको लागि म युवा नवयुवाहरूकै कमिटी बनाउँछु। यो कमिटीमा बस्न चाहने मान्छे को को हुनुहुन्छ हात उठाउनुहोस् एकचोटि। तपाईँको हातमा रजिस्टर आउँछ। मेरो वाट्सएप नम्बर थाहा छ?
होइन।
मेरो नम्बर 9851113510। अरे सचिवालयको नम्बर दिउँ, 9851113510। यो क्युआर पनि आउँछ त्यो। अनि एकाउन्ट नम्बर यहाँ छ। अहिले चाहिँ मेरो अर्को लिगलाइज नभए हुनाले मेरो पर्सनल एकाउन्टमा 2,000 रुपियाँ रहेछ एउटामा। त्यो 2,000 वाला खाता यहाँ राखेको छु, अहिले घोषणा गरेँ। यो खातामा जति आउँछ त्यो चाहिँ पछि म यो कमिटीलाई हस्तान्तरण गर्छु। ठिक छ? विश्वास गर्नुहुन्छ नि होइन? हस्। त्यस कारणले आजबाट हामी एउटा सुरुवात गऱ्यौँ। निर्वाचन क्षेत्रको लागि हामी काम गर्छौँ, तर आशिकाजीसँग सल्लाह गरेर यसलाई चाहिँ धादिङकै बनाउन चाहने छ। यसको धादिङकै लागि हामी रिसर्च एन्ड इनोभेसन सेन्टर चाहिँ सुरुवात हुन्छ। यो हामी सबैसँग मिलेर काम गर्छौँ। एउटा घोषणा। दोस्रो काम, तपाईँलाई हेल्थ इन्सुरेन्स नेपाल सरकारले लिएर आएको स्वास्थ्य बिमा को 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 परिवारमा गर्नुभएको छ हात उठाउनुहोस्। स्वास्थ्य बिमा कामै छैन, स्वास्थ्य बिमा त छ, कामै छैन, कामै भएन, कामै भएन।
अर्थै भएन। मरिगयो।
तर स्वास्थ्य बिमाले कामै भएन। तर बिमाको अवधारणा त ठिक छ नि होइन? अवधारणा त ठिक छ नि होइन? मैले दुईटा कुरा बुझेँ, एउटा बिमा ठिक छ, तर बिमा जसरी चल्नु पर्ने हो त्यसरी चलेको छैन, राइट? ठिक छ, यसलाई सुधार गर्नुपर्छ। तर म उत्तरमा जाँदाखेरि स्वास्थ्य बिमा भनेको के हो, यो स्वास्थ्य बिमा भन्ने मान्छे कैयौँ छ। त्यस कारणले एउटा काम अब हुन्छ, स्वास्थ्य बिमाको कभरेज व्यापक रूपमा बढाउने। धादिङ जिल्लाको सबै मान्छेको लागि स्वास्थ्य बिमाको स्वास्थ्यको जिम्मा राज्यले लिनुपर्छ। अब भ्रष्टाचार हुनुको एउटा कारण के हो? महँगो स्वास्थ्य प्रणाली हो, महँगो शिक्षा प्रणाली हो, यसलाई तोड्नुपर्छ। त्यसैले एउटा अहिले भर्खर हामीले सुरुवात गरिरहेको, नेपाल सरकारले सुरुवात गरेको, यसैलाई व्यापक रूपमा लैजाने कुरा स्वास्थ्य बिमाको काम हो। यो स्वास्थ्य बिमालाई हामी व्यापक रूपमा अगाडि लैजान्छौँ। यो माथिको रूपी पालिका 7वटै पालिकामा व्यापक रूपमा अगाडि लैजान्छौँ, एउटा यो काम हो। यसको लागि के के गर्ने भन्ने कुराहरू हामी स्थानीय सरकारसँग बसेर काम गर्छौँ। यसको लागि एउटा टिमले काम पनि गरिरहेको छ, मैले अनुरोध पनि गरिसकेँ। यो कुरा हामी संसदमा कानुनमा संशोधन गर्नुपर्ने कुरा पनि गर्छौँ, यहाँ पनि गर्छौँ। यो यस कारणले एउटा अनुरोध गरेँ। अर्को तेस्रो एजेन्डा छ, तेस्रो एजेन्डा छ अहिलेको लागि, तेस्रो एजेन्डा छ सायद तपाईँसँग सम्बन्धित छ।
धादिङ जिल्ला अस्पताल सबैको अस्पताल होइन त? धादिङ जिल्ला अस्पतालको सेवा प्रणालीलाई सुधार गर्ने, दोस्रो चरणमा यसको स्तर उन्नति गर्ने। मैले हिजो बेलुका नै यो विषयमा स्वास्थ्यको साथीहरूसँग मैले चिफसँग त भेट्न पाएको छैन, यो पछाडि भेट्छु। मैले प्रमुख जिल्ला अधिकारीहरूसँग कुरा पनि गरिसकेको छु, अरू पनि गरेको छु। त्यस कारणले यसलाई हामी कसरी नागरिक आउने बित्तिकै सहज तरिकाले त्यहाँबाट दिने सुविधाहरूलाई दिन सकिन्छ, पहिला कुरा। न्यूनतम त्यो कुराहरू, त्यहाँ जाँदा पानी खानु पाउनुपर्ने, सफा टोयलेटमा दिसा पिसाब गर्न पाउने देखिका कुराहरू हुन्छन्, यो कुरालाई हामी सुधार गर्न चाहन्छौँ। दोस्रो कुरा, तिनवटा कुरा मैले भने अहिले तिनवटा काम हामी तत्काल बढाउँछौँ। एउटा धादिङ रिसर्च एन्ड इनोभेसन सेन्टरको स्थापना, दोस्रो हेल्थ इन्सुरेन्सलाई बढाउने, तेस्रो धादिङ जिल्लाको सेवा प्रणालीलाई सुधार गर्ने र स्तर उन्नति गर्ने। यो तिनवटा कुरा मैले घोषणा गरेँ, जुन बजेट लाग्दैन हामी यतिकै लान्छौँ। यो पछाडि अर्को तपाईँले सबैले बोलाउनु भएको छ, चुनाव जितेर गएपछि त उतै बस्ने त होला नि, आउने होइन होला भन्नुभएको छ, तर हिँडेर मात्रै काम छैन मैले भने। अहिले केही केही कामहरू हामी गर्छौँ, तपाईँहरूसँग भेटघाटमा आउँछौँ हामी, पक्कै पनि तपाईँहरूको घर दैलोमा आउँछौँ, ठाउँमा आउँछौँ। त्यसको निमित्त एउटा काम गर्छौँ। बुढी गण्डकी सबैको सबैको कन्सर्न हो, धादिङ र गोर्खाको लागि, देशकै लागि यो माइल स्टोन हो, होइन? त्यस कारणले स्कुलको बारेमा हामी अलग्गै कुरा गर्छौँ। यो चाहिँ मैले शपथ खानुभन्दा अगाडि सुरुवात गर्ने काम मात्रै बोल्दैछु, पछाडिको कुरा म पछि कुरा गर्छु। यो तिनवटा कुरा। सरकारी शिक्षा मलाई थाहा छ, यो सरकारी शिक्षाको विषयमा अलग विषय छ, अलिकति यसको बारेमा मैले तुरुन्तै बोल्ने कुरा भन्दा नि अलिकति पछाडि बोल्छु, तर एजेन्डा हाम्रो घोषणापत्र हेर्नुभयो भने तपाईँले त्यसमा देख्नुहुन्छ है त। यति कुरा गरेँ। अर्को बुढीगण्डकी हाइड्रो प्रोजेक्टको विषयमा धेरै समस्याहरू छ, नागरिकहरूको आवाज सुन्नु छ। त्यस कारणले बुढीगण्डकी हाइड्रोको विषयमा प्रभावित समुदायसँग अहिलेको चुनाव तपाईँले विजय गराउनु भयो, अब तपाईँहरूसँग संवादमा आउँछौँ, बुढीगण्डकीको एजेन्डा लिएर तपाईँहरूको आउँछौँ बुढीगण्डकीको ठाउँ ठाउँमा। त्यस कारणले तपाईँको घरमा आउने भन्दा पनि तपाईँ पनि कहीँ आउनु पऱ्यो, हामी पनि त्यहीँ आउँछौँ, त्यहीँ भेट्छौँ, त्यहीँ गफ गर्छौँ। एउटा कुरा तपाईँ कहाँ भेट्ने आउने काम हिँड्ने मात्रै होइन भने मैले अघि नै। दोस्रो कुरा, रुबी भ्याली लगायतको केही एरियाहरूमा हाइड्रो प्रोजेक्टको चाहिँ थुप्रो छ, त्यहाँका समस्याहरू छन्। त्यस कारणले हाइड्रो कम्पनीहरू र नागरिकको बिचमा छलफल गर्नुपर्नेछ, त्यो एरियाहरूमा हामी छलफल गर्छौँ। त्यस कारणले अर्को त्यो उद्देश्य लिएर आउँछौँ। गङ्गा जमुना लगायतको यसमा हेर्दाखेरिमा होमस्टेहरू लगायतको थुप्रो पालिकाको नाम मैले भनिनँ, सल्यानटारका छन्, सातवटै पालिकाहरूलाई जोडेर त्यहाँका विकासका एजेन्डाहरू के हुन्छ त्यो विकासको एजेन्डामा छलफल गर्ने गरेर तपाईँ कहाँ आउँछौँ भने अर्को चाहिँ धादिङ बेसीकै कुरा चाहिँ अलिकति मैले भनौँ, धादिङ बेसी र रुबी भ्याली यहाँबाट माथिको सबै पालिकाहरू जति पनि पालिकाहरू छन्, गङ्गा जमुना, नेत्रावती, हाम्रो त्रिपुरा सुन्दरी, यो सबै पालिका सातवटै पालिकालाई नजोडिकन यो विकासको सम्भावना छैन। त्यस कारणले यसैलाई जोड्नको लागि धादिङ बेसीमा साँच्चै सबै मान्छेले घर बेचेर जान तयार गरिरहेको छ। धादिङ बेसीको इकोनोमीलाई कसरी बढाउने, के गरेर बढाउन सकिन्छ भन्ने कुरा धादिङ बेसीको सेक्टर सेक्टरसँग चाहिँ हामी छलफल गर्छौँ। मलाई मन छ यो फलफुल बेच्ने मान्छेसँग नि बसेर कुरा गर्न मन छ, यो तरकारी बेच्ने मान्छेसँग नि बसेर कुरा गर्न मन छ, र यो उत्पादन गर्ने मान्छेसँग नि बसेर कुरा गर्न मन छ। यो त्यो समस्या के छ, यसलाई के गर्यो भने समाधान गर्न सकिन्छ भन्ने विषयमा पनि हामी कुरा गर्छौँ। त्यस कारणले तपाईँहरूसँग नागरिकसँगको भेटघाटको क्रममा हामी यो एजेन्डाहरू तपाईँहरूसँग लिएर आउँछौँ भन्ने कुरा पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। र अन्तिममा मैले लामो बोलेँ, मेरो अन्तिममा दुईजना गुरुहरू हुनुहुन्छ मलाई पढाउने यहाँ अगाडि, जगत सर, कृष्णबहादुर अधिकारी सर पनि यहीँ हुनुहुन्छ, कृष्णबहादुर अधिकारी सर हुनुहुन्छ पछाडि हुनुहुन्छ, दुईजना गुरुहरू हुनुहुन्छ, सबै गुरुहरू पनि यहीँ हुनुहुन्छ, आमा पनि यहीँ हुनुहुन्छ, मामा पनि यहीँ हुनुहुन्छ, सबै हुनुहुन्छ, मेरो नातेदार हुनुहुन्छ, सबैजना हुनुहुन्छ, काकाहरू हुनुहुन्छ, सबै हुनुहुन्छ। मैले यति कुरा बोलिराखेको छु, यो कुरा पुरा गर्नका लागि म मरेर काम गर्ने कोसिस गर्छु। तपाईँहरूसँग नि म त्यही अनुरोध गर्न चाहन्छु र म सबै पार्टीको साथीहरू, समर्थक साथीहरूलाई यो कुरा गर्न चाहन्छु, भोट कसले दियो कसले दिएन हिसाब गर्न जरुरी छैन। अब सबै मान्छे हामी हिजोसम्म इलेक्सन थियो, आज इलेक्सन सकियो, हाम्रा नाता सम्बन्धहरू उही हुनुपर्छ, यथावत रूपमा हुनुपर्छ। यसलाई फेरि रिस इबी बनाउने चिजहरू गर्नु हुँदैन, समाजको हाम्रो सम्बन्धहरू तोड्नु हुँदैन राजनीतिको कारणले गर्दाखेरि, यो बचाउनुपर्छ, यो हाम्रो संस्कृति हो। त्यस कारणले हामी राजनीति मात्रै गर्ने होइन, सुसंस्कृत राजनीति गर्ने हो, यो म अनुरोध गर्न चाहन्छु। दबाबमा प्रभावमा राजनीति परिवर्तन गराउने कामहरूले चल्दैन, देश चल्नेवाला छैन, त्यो काम कसैले गर्नु हुँदैन। त्यस कारणले म सबै साथीहरूलाई अहिले त झन् बढी हामी जिम्मेवार हुन जरुरी छ।
त्यसैले यो अहिले त झन् हामी ठुलो पार्टी बनेका छौँ, विजयी बनेका छौँ। हाम्रो शिर जनताको अगाडि, अरू सम्पूर्ण मान्छेको अगाडि अरूको भन्दा बढी झुकेको हुनुपर्छ, बढी न्युएको हुनुपर्छ। त्यसैले म सम्पूर्ण म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सङ्गठन विभागको उपप्रमुख पनि हो र म यो चाहिँ अनुरोध होइन, निर्देशनै भन्न चाहन्छु, कोही पनि पार्टीको क्याडर्सहरूलाई, अरू साथीहरूलाई, अरूलाई गाली गरेको, अरूलाई होच्याएको, अरूलाई हेपेको कुरा हामी कहाँ रिपोर्ट आउनु हुँदैन। यदि त्यो आयो भने हामीले कारवाही गर्नुपर्छ। यति कुरा मैले स्पष्ट साथ भन्छु। पैसा बढिरहेछ। अब हाम्रो गणेश सरले हस् लक्ष्मी बेकरीको प्रोप्राइटर हुनुहुन्छ हरिकुमार श्रेष्ठ, उहाँ नै हुनुहुन्छ, किनभने अगाडि नै बोलाएँ। उहाँबाट 51,000 रुपियाँ कोषको लागि सहयोग छ। ताली राम्रो जाँगरिलो बजेन, 50,000को ताली त ठुलै बन्नुपर्छ यार। हस्, धन्यवाद मेरो गुरुहरू केरुवा सर। हस्, यहाँहरूलाई मैले एकदमै धेरै धेरै तपाईँले पढाएको बच्चो हो, यहाँ आइपुगेको छु, तपाईँले दिएको शिक्षा हो है, ग्रहण गरेको छु। हस्, यहाँहरू सबैलाई।
मैले जसलाई सातवटेको प्रासी विद्यालय छँदा धुलोमा राखेर पढाएको थिएँ, आज उनीलाई यस क्षेत्रको जिम्मेवार सांसद देख्न पाउँदा म असाध्यै खुसी छु र यसरी नै म त अति भाग्यमानी सम्झेको छु। यस चुनावले जनताले ल्याइदियो, मैले ल्याए होइन, तर मेरा दुईटा चेला, अर्को केन्द्रीय डिबी अर्याल पनि त्यही सातवटेको मैले अक्षर चिनाएको विद्यार्थी हुनुहुन्छ। यस मानेमा म त दुईटा चेलाको गुरु, माननीयको पो गुरु भएको छु यतिखेर। अनि म यहाँहरूलाई यही सदनबाट एउटा के दिन्छु भने, विभिन्न धादिङ जिल्ला यस्तो जिल्ला छ, पहिला परिवर्तन चाहेन, 15 सालमा पुरानो राणालाई भोट हालेको जिल्ला, त्यसपछि यो जिल्ला जहिले नि परिवर्तनको मुखी छ। कहिले एमालेलाई दुईटा त्यो ठुलो पार्टी आयो र उ गरेन, के अरे दुईटा ल्याएन, त्यसरी नै माओवादीलाई दियो, त्यसले पनि ठुलो पार्टी मात्रै आयो, दुईटा ल्याएन। तर अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनताले 15 सालको काङ्ग्रेसको शक्तिमा पुर्याएको छ। त्योदेखि हामी धेरै खुसी छौँ। जे गर्न चाह्यो त्यही निर्णय गर्न सक्छ। र म मेरा चेलाहरू दुवै भाइलाई दुवैलाई पुग्ने गरी एउटा सम्बोधन के दिन चाहन्छु भने, तपाईँहरू त्यहाँ गएर तपाईँहरूका सामन्त घुसपेट गर्ने ठुला ठेकदार सबै सहयोग गर्ने भनेर घुसिसकेका छन्, तिनीहरूले सबैले खाइदिन्छन्। होसियार साथ देश र राष्ट्रको हितमा काम गर्न तपाईँहरू सफल हुनुहोस् र यो देशमा सर्वप्रथम भ्रष्टाचार उन्मूलन गर्नुहोस्। यो देशको भ्रष्टाचारले उन्मूलन गर्न नसकेर भ्रष्टाचारवादीहरूको उन्मूलन गर्नको लागि तपाईँहरूलाई मौका दिएको छ जनताले। यो मौकालाई नचुकाइकन धेरै साल टिक्ने गरी राजनीति सञ्चालन होस्। देशमा गरिब नेपाल समृद्ध भन्ने नारा मात्रै होइन, अब समृद्ध होस् भन्ने शुभकामना दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीको यस वर्ष, यस अवधिको 5 वर्षको क्रियाकलाप कुनै पनि राष्ट्रघाती काम नगरी र भ्रष्टाचार उन्मूलन गरी शान्तिमय पूर्णमा व्यतीत होस्। र साथै म यहाँ सामुमा नभए पनि डिबी अर्याल र बोधनारायण मेरा चेलाहरू दुवैको कार्यकाल सुख सम्पन्न समृद्धि साथ बितोस् भन्ने शुभकामना राख्दै एउटा मैले दुवैलाई सम्बोधन गरेर मैलीको माटो मेरो जननी माता मलाई समेत जन्माउनु भएको र यी दोला चेला समेत जन्माउनु भएको माताप्रति यहाँबाट श्रद्धाञ्जली श्रद्धाञ्जली ढोक दिँदै, श्रद्धासहित ढोक दिँदै म उहाँलाई एउटा मैले सानो जानी नजानी लेखेको, दुवैलाई सम्बोधन गरेर लेखेको कविता पनि हस्तान्तरण गर्दै बधाई दिन चाहन्छु। शुभ रहोस् र म यति भन्दै मेरा तिता मिठा नमिठा शब्दहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु। जय घन्टी, जय घन्टी।
सायद हार्दिक धन्यवाद दुवै गुरुहरूलाई। यो कविता सायद अनिलजीले अहिले पढ्नुहुन्छ होला, हामी साइटमा पनि राख्छौँ यसको लागि। धन्यवाद। अन्तिममा मेरो भनाइको अन्तिममा फेरि यति कुरा गर्न चाहन्छु यहाँहरूसँग। अब हिजोदेखि अहिलेसम्म बधाईको फोनहरू यति धेरै आएको छ होइन, उठाउन पनि पाएको छैन। त्यस कारणले यो उठाएन भनेर नरिसाउनु होला। मलाई अलिकति काम नै धेरै गर्नु छ, बधाई तपाईँको मनबाटै भए पनि मलाई काफी छ है। ल, तपाईँको टेक्स्टहरू आओस्, वाट्सएप छ, म्यासेन्जरहरू छ, अरू सबै छ। तपाईँले मनदेखि नै मन पनि दिनुभएको छ, मत पनि दिनुभएको छ, सबै कुरो दिनुभएको छ। हामी अलिकति काममै फोकस हुन चाहन्छौँ। तपाईँको बधाई हामी स्वीकार्छौँ, तर फोन उठेन भनेर यो फेरि उस्तै भएछ भनेर अहिले भनिदिनु भने मलाई चाहिँ अन्याय हुन्छ, त्यति नभनिदिनु होला, एउटा अनुरोध छ। दोस्रो अनुरोध के छ भने फोन गर्नुहुन्छ ठ्याक्कै लाएर सबैको नाम त मेरो सम्झना पनि आउँदैन, अनुहार पनि आउँदैन, मलाई चिनिस् भन्नुहुन्छ। अब म चिनी भन्नु कि नचिनी भन्नु मलाई बहुत गाह्रो हुन्छ। चिनी भन्नु भने मेरो नाम के हो भन्नु त भन्यो, नाम आउँदैन। चिनिन भन्यो भने ल तँ नि खात्तिकै नेता भइछस् भन्नुहुन्छ, मलाई अर्कोचोटि भोट आउँदैन, मलाई यो प्रब्लम छ। त्यसैले यसलाई बुझिदिनु होला है यसरी नै। दोस्रो कुरा छ, तेस्रो कुरा तपाईँ काममा आएन भनेर नभन्नु होला, उद्देश्यसहित मात्रै म आउँछु म भने त्यति नै, काम गर्छ कि गर्दैन त्यति कुरा चाहिँ हेरिदिनुहोस् न यति। अर्को एउटा कुरा चाहिँ सार्वजनिक गरौँ, कोही पनि व्यक्तिले मसँग, कोही पनि व्यक्तिले मेरो दुनो सोच्यो भने भनेर बुझ्नु होइन, जागिरको लागि कुनै उसको लागि स्वाभाविक कुरा यसलाई म अन्यथा मान्दिनँ, तर नीतिगत भ्रष्टाचार गराएर नीतिमा इन्फ्लुएन्स गराएर म योबाट फाइदा लिन्छु भन्ने हिसाबले चाहिँ मसँग सम्बन्ध कसैले पनि नराख्नुहोस्, यहीँबाट घोषणा गर्दैन। त्यो फोन गर्ने हिम्मत चाहिँ कसैले पनि नगर्नुहोस् मसँग। देश बनाउने कुरामा, राष्ट्र बनाउने कुरामा, ठाउँ बनाउने कुरामा कसरी सहकार्य गर्नुपर्छ, सँगै काम गर्छौँ, तर व्यक्तिगत हितको लागि नीतिगत भ्रष्टाचार गराउने गरिकन कसैले दुस्साहस नगरे हुन्छ मसँग काम गर्ने विषयमा। यो म खुला गर्छु। केही केही फोनहरू त्यसरी नै आएको बुझिन्छ, अहिलेदेखिको हामी बुझ्छौँ, त्यो चाहिँ नगर्दा धेरै राम्रो हुन्छ। र रासोपाको कसैले पनि इन्टरटेन गर्नु हुँदैन। र यो 5 वर्ष जुन म्यान्डेट यहाँले दिएको छ, एक वर्षमै यो देशलाई अगाडि लाने खालको छनक यदि राष्ट्रिय स्वतन्त्र पार्टीले दिएन भने न यहाँ रविले छुट पाउनेवाला छन्, न यहाँ बालेन शाहले छुट पाउनेवाला छन्, न मैले पाउँछु, न अरू कसैले पाउनेवाला छन्। जनताले अवश्य पनि सजाय दिन्छ, त्यो हामीले राम्रोसँग बुझेका छौँ, हामी त्यसरी नै काम गर्छौँ। यो तपाईँहरूसँग वचनबद्धता हो। र अन्तिममा यहाँहरू सबैलाई फेरि भने धेरै धेरै धन्यवाद। तिनवटा काम भने मैले अहिले तुरन्त गर्ने। एउटा हामी धादिङ रिसर्च एन्ड इनोभेसन सेन्टरको आजबाट स्थापना गऱ्यौँ, यसलाई अब कानुनी मान्यता दिने काम गर्छौँ, यसमा भोलिन्टियरहरू हामी गर्छौँ। अनि नाम चाहिँ नेपालीमा भन्नुहोस् भन्नुभएको छ, मलाई ठ्याक्कै अब यसलाई नेपालीमै नाम राख्ने पनि गरौँला, हामी राख्छौँ। अनुसन्धान केन्द्र हो यो हाम्रो धादिङ अनुसन्धान। हस्, मलाई काम के गर्ने भन्नुभएको छ, मैले अघि नै भने कृषिमा नयाँ काम कसरी गर्न सकिन्छ यसको रिसर्च गर्ने। शिक्षामा हामीले स्मार्ट एजुकेसन, बुढानीलकण्ठमा पढाएको पढाइ गङ्गा जमुनाको एउटा स्कुलमा पढाउन सकिन्छ, हामीलाई विश्वास छ। बुढानीलकण्ठको पढाइ गङ्गा जमुनाको स्कुलमा पढाउन सकिन्छ। हामीले एजुकेसनमा ल्याएको छौँ सिक्दै कमाउँदै रमाउँदै, सिक्दै कमाउँदै रमाउँदै, तिनवटा कुरा सँगै लानुपर्छ भने हो। कमाइ भएर नि खुसी भएन भने काम लाग्दैन नि, सँगै गर्नुपर्छ। त्यस कारणले यस्तोमा रिसर्च हामी कसरी गर्न सक्छौँ? इन्फर्मेसन टेक्नोलोजीमा यहीँ बसेर संसारको जागिर खान सकिन्छ, त्यसमा रिसर्च किन नगर्ने भन्ने हो। हामी कहाँ rural tourism, agro based rural tourism थुप्रै सम्भावना छ।
हामी टुरिज्मको सर्किटै बनाउन सक्छौँ, यहाँ साइक्लिङको सर्किटै बनाउन सक्छौँ, स्पोर्टको हब बनाउन सक्छौँ, थुप्रो स्पोर्टको हब बनाउन सक्छौँ हामी यहाँ यो एरियाहरूमा। यसमा रिसर्च किन नगर्ने? त्यस कारणले यसले गर्ने कामहरू त्यो। अर्को कुरो हेल्थमा हेर्नुहोस्, स्वास्थ्यको अवस्था हामी त यहाँ छौँ, बाहिर हुने मान्छे गङ्गा जमुनाको 1-2 मा हुने मान्छेको कुरा के गर्ने, नेत्रावतीको चाहिँ दूर दराजमा बस्ने मान्छेको के गर्ने, यो कुरालाई हेर्ने हो भने टेलिमेडिसिनको कामहरू हामी गर्न सक्छौँ। टेलिमेडिसिनको कुराहरू यसमा रिसर्च गर्न सक्छौँ। काठमाडौँको डाक्टरले गङ्गा जमुनाको एकको बिरामी जाँच गर्न सक्छ, हामी त्यो गर्न सक्छौँ। त्यस कारणले यो कुराहरूमा हामीले रिसर्च गर्न जरुरी छ, कसरी गर्ने भन्ने विषयहरूमा। त्यसैले अर्को मैले अघि नै भने, रुमी भ्यालीको आलुलाई ब्रान्डिङ कसरी गर्न सकिन्छ, त्यो बिउ कसरी जोगाउन सकिन्छ। उदाहरणको लागि भनेको सलेन्टारको मासलाई हामी किन ब्रान्डिङ गर्न सक्छौँ? खरीको पिनालो, खरी पिनालो भनेर आएको छ, पिनालो अन्त पनि आएको छ सलेन्टारको। हामीले ब्रान्डिङ गर्ने थुप्रै कुराहरू छन्, तर यसको रिसर्च कसले गर्ने हो, कसरी गर्ने त्यो छैन। यो आइडियाहरू ल्यायौँ भने युथहरूले इन्भेस्टमेन्ट गर्छ, युथहरूलाई ल्याउन सक्छौँ। विदेशमा हुने साथीहरूलाई फर्काउने के हो, त्यतिकै नेपाल आऊ भनेर आउँछ, आउनेवाला छैन। काम गर्ने ठाउँ बनाइदिनु पर्यो, यो सम्भावना छ, लगानी गर भन्नु पर्यो, अनि विदेशको मान्छे यहाँ आउने हो। त्यस कारणले फर्काउँछु मात्रै भनेर होइन, फर्काउने माध्यम बनाउनु। त्यस कारणले यो रिसर्च सेन्टरले के गर्छ भने यही काम गर्छ। नेपाली मात्रै होइन, विदेशमा हुने साथीहरूले पनि गर्ने काम यही हो। हामी यसमा जोड्छौँ उहाँहरूलाई। त्यसैले यो काम के गर्ने भन्नुभएको थियो, मैले केही उदाहरणको लागि मैले यति पेस गरेँ। यो भन्दै यहाँहरूलाई भनौँ, फेरि पुनः पुनः यहाँहरूलाई धेरै धन्यवाद। हामी एउटा विश्वासको साथ अगाडि बढौँ, सकारात्मक सोचाइको हिसाबले अगाडि बढौँ, हाम्रा सम्बन्धहरू नबिगारौँ। यसरी हामी अगाडि बढ्यौँ भने यो देशहरू कसैले बनाइदिनेवाला छैन। यो देश कसले बनाउँछ? कसले? तपाईँले बनाउने हो, तपाईँले बनाउने हो, मैले बनाउने हो, अनि हामी सबैले बनाउने हो। अनि यो देश साँच्चै तपाईँले 10 वर्ष पछाडिको देश हेर्नुभयो भने नेपाल धेरै फर्केर आउँछ। तपाईँ हामी यहीँ बस्छौँ, पक्कै पनि यो देशको कल्पना हामी त्यसरी गर्न सक्छौँ। हस्, सबैलाई धेरै धेरै धन्यवाद। Thank you.